त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु गरेको छ। विश्वविद्यालयले निजी तथा विभिन्न सङ्घ संस्थाले भोगचलन गरेको अचल सम्पत्ति जग्गा 35 दिनभित्र खाली गर्न सम्बन्धित निकायलाई पत्र समेत पठाइसकेको छ। एक रिपोर्ट।
त्रिवी रजिस्टर कार्यालय अन्तर्गतको सामान्य प्रशासन महाशाखाले लेखेको पत्रमा भवन, जग्गा, अचल सम्पत्ति तत्काल खाली गरी फिर्ता गर्न भनिएको छ। महाशाखाका अनुसार ती निकायलाई लेखेको पत्रमा तोकिएको समयभित्र अतिक्रमित जग्गा, भवन फिर्ता नभएमा सरकारको आवश्यक सहयोगमा खाली गराइने उल्लेख छ। 2023 सालदेखि त्रिवीको जग्गामा सञ्चालन भइरहेको ल्याबोरेटरी माध्यमिक विद्यालय पनि त्रिवीको जग्गा भित्रै रहेको छ र यो स्कुल अहिले धरापमा परेको छ। लामो समयदेखि यो विद्यालय त्रिभुवन विश्वविद्यालयको जग्गा र भवनमा सञ्चालन भइरहेको छ। विद्यालयलाई त्रिवीको जग्गा छाड्न अहिले त्रिवीले पत्राचार गरिसकेको छ।
परिसरमा धेरै जग्गाहरूको कुराहरू भए पनि यो विद्यालय चाहिँ नै शिक्षा मन्त्रालय र त्रिवीकै एउटा चाहिँ तपाईँको कुनै न कुनै बखतमा उहाँहरूको सहकार्यमै यो विद्यालय यहाँ सञ्चालन भएको हो। र यो जग्गा जसरी चाहिँ नि त्रिभुवन विश्वविद्यालयको निमित्त अधिग्रहण हुने बेलामा यो विद्यालयलाई नै छुट्याएर नेपाल सरकार त्यति बेलाको चाहिँ नि तत्कालीन सरकारले यो अमेरिकन सहयोगमा यो विद्यालय भवन बनाएको, इन्फ्रास्ट्रक्चर बनाएको र विद्यालयलाई यहाँ सारिएको हो। र अहिले पनि त्रिभुवन विश्वविद्यालयका फ्याकल्टी अफ एजुकेसनका विद्यार्थीहरू यहाँ आएर प्र्याक्टिस टिचिङ गर्ने चाहिँ क्रम जारी नै छ।
विद्यालयका प्रधानाध्यापकले भने पत्र आउँदा आश्चर्यमा परेको बताएका छन्। 2500 भन्दा बढी विद्यार्थी विद्यालयमा अध्ययन गरिरहेका छन्। 200 भन्दा बढी शिक्षक र कर्मचारी कार्यरत छन्। यस विद्यालयबाट अहिलेसम्म 12,000 भन्दा बढी विद्यार्थीले एसएलसी र एसईई उत्तीर्ण गरिसकेका विद्यालयका प्रधानाध्यापक लाक्पा शेर्पाले जानकारी दिए। विद्यालयलाई हटाउने वा विस्थापित गर्ने सोच त्रिवीको हो जस्तो आफूलाई नलागेको प्रधानाध्यापक शेर्पाको भनाइ छ। हामीले 60 वर्ष भन्दा बढी यही स्थानमा रहेर गुणस्तरीय शिक्षा प्रदान गरिसकेका छौं र आगामी दिनमा पनि हामी यस्तै गुणस्तरीय शिक्षा प्रदान गरिरहने भन्दै उनले विद्यालयलाई बाधा पर्ने निर्णय शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालयले नगर्ने विश्वास व्यक्त गरेका छन्।
तर के भन्दा यसलाई चाहिँ नि हटाउने अथवा यसलाई चाहिँ नि विस्थापित गर्ने भन्ने खालको कुरा चाहिँ नि सरकारको सोच, त्रिभुवन विश्वविद्यालयको सोच छ भन्ने मलाई लाग्दैन। र यहाँ चाहिँ अहिले पनि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत नै केही दृष्टिविहीन विद्यार्थीहरू 45-50 जना विद्यार्थीहरूलाई अनुदान दिएर शिक्षक कर्मचारीको केही अनुदानहरू र उनीहरूलाई छात्रवृत्तिमा यहाँ अध्ययन गर्ने व्यवस्था छ। र वर्षेनी 5-7 जना चाहिँ नि भिजुअल इम्पेयर्ड विद्यार्थीहरूले एसईई उत्तीर्ण गरेका छन्। र अहिले यस विद्यालयले झन्डै झन्डै अहिलेसम्मको यात्रामा चाहिँ नि 12,000 भन्दा बढी चाहिँ नि एसएलसी एसईई विद्यार्थीहरूलाई ग्रेजुएट गरिसकेको छ।
जग्गा खाली गर्ने निर्णय त्रिवीले तत्काल लागू गरेको खण्डमा त्यहाँ अध्ययनरत विद्यार्थी र अभिभावकका साथै शिक्षक कर्मचारीलाई समस्या पर्ने देखिएको छ। सुरुमा यो विद्यालय सञ्चालन भएको भवन र जग्गामा त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र संकालयको ल्याब सञ्चालन भएको थियो। अहिले पनि उक्त ल्याब त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र संकायमा परिणत भएको छ भने सोही समयदेखि यो ल्याबोरेटरी विद्यालय यहाँ सञ्चालन भइरहेको छ। यो विद्यालय मुनाफा नकमाउने विद्यार्थीबाट कम शुल्कमा गुणस्तरीय शिक्षा दिने सार्वजनिक गुठी अन्तर्गत सञ्चालन भएकाले विद्यालय बन्द गरेर जग्गा फिर्ता लिनु व्यावहारिक नहुने भन्दै त्रिभुवन विश्वविद्यालयले यसअघि नै यस विद्यालयलाई त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र संकाय अन्तर्गतको विद्यालय शिक्षा सञ्चालनको प्रस्ताव विद्यालय प्रशासनसँग गरिसकेको छ।
र त्यस्तै गरेर जो उपकुलपति हुन्छ त्रिभुवन विश्वविद्यालयको, त्यसको व्यवस्थापन समितिको अध्यक्ष चाहिँ अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति नै हुने, अथवा भोलि प्रेसिडेन्सियल सिस्टम भयो भने रेजिस्ट्रार हुने, रेजिस्ट्रार नै त्यसको चाहिँ ऊ हुने, अथवा त्योभन्दा पनि अझ अलि अगाडि गएर शिक्षाशास्त्र संकायको डिन नै ल्याबोरेटरी माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर सञ्चालन गर्ने, फ्याकल्टी अफ एजुकेसनले सञ्चालन गर्ने भन्यो भने पनि त्यो उपयुक्त हुन्छ। सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयले 2-3 वटा परीक्षण केन्द्रको व्यवस्था गर्ने।
त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत शिक्षाशास्त्र संकायका विद्यार्थीलाई विद्यालय शिक्षामा अभ्यास गराउन समेत उपयोगी हुने भएकाले सरकारले यो विद्यालयलाई त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय अन्तर्गत राख्नु सबैभन्दा उपयुक्त र समय सान्दर्भिक मानिनेछ। माउन्टेन टेलिभिजनका लागि दिपा न्यौपानेको रिपोर्ट।